रसुवाको तिब्बत जोड्ने पुल बगायो। रसुवा जिल्लाको नेपाल चीन सीमा क्षेत्रमा लेन्दे खोला र भोटेकोशी नदीमा आएको भीषण बाढीले मितेरी पुल पूर्ण रूपमा बगाएको छ। अहिलेसम्म 3 प्रहरीसहित 15 जना बेपत्ता भइसकेका छन्। रसुवागढी भन्सार कार्यालयको सेट घरमा रहेको मालवाहक कन्टेनर तथा इलेक्ट्रिक गाडीहरू पनि बगेका छन्। हालको अवस्थामा त्रिशुली नदीको तटीय क्षेत्रमा बसोबास गर्ने सबैलाई सुरक्षित स्थानमा रहन र उच्च सतर्कता अपनाउन अनुरोध गरिएको छ। उद्धार कार्यमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त टोली खटिएको छ। चाइनाको भोट क्षेत्रमा केही दिनदेखि अत्याधिक पानी परेकाले यस्तो भीषण बाढी आएको हुन सक्छ। त्रिशुली नदीको तटीय क्षेत्रमा हुनुहुन्छ भने सुरक्षित रहनुहोला।
पुरै काठै काठ, काठै काठ। कहाँबाट आमा कत्रो ढुङ्गा बगाएको। ए आमा, ए आमा, खै हेर्नु न त्यहाँ कत्रो ढुङ्गा बगाएको, हेर्नु न त्यहाँ कत्रो ढुङ्गा बगाएको। आमा, त्यत्रो ढुङ्गालाई नि बगाइरहेछ ल। ए आमा, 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 ए ओ my God, कत्रो आयो ल। त्यत्रो ढुङ्गा लैरहेछ के उहाँ ऊ। ए आमा, त्यत्रो ढुङ्गा लग्यो ऊ किनारा लायो त्यहाँ लगेर। ए आमा हो।
धेरै धेरै नमस्ते यहाँहरूलाई। म यो उज्यालो नेटवर्क अनलाइनबाट प्रत्यक्ष लाइभमा जोडिएको छु। यो रसुवा टिमुरे नाका हिजो असार 23 गते मित्र राष्ट्र चीनको लेन्दे नदीमा आएको भीषण वर्षा र बाढीले हाम्रो नेपालको यो एकमात्र अहिले पछिल्लोचोटि उत्तरी नाका भनेर चिनिएको व्यापारिक नाका टिमुरे सुखा बन्दरगाह रसुवागढी नाकामा पूर्ण रूपमा क्षति हुँदै अहिले हामी पनि रसुवामै छौँ। यसले ठुलो मानवीय र जनधनको क्षति पुर्याएको छ। अहिले जिल्ला प्रहरी कार्यालयबाट आएको आधिकारिक रिपोर्ट अनुसार 6 जना चिनिया नागरिक, 4 जना सुरक्षाकर्मी सहित 18 जना यस बाढीमा परेर हराइरहेको भन्ने कुरा आएको छ। त्यसै गरी नेपालको झन्डै 211 मेगावाटको ठुलो रसुवागढी हाइड्रो पावर पूर्ण रूपमा क्षति भएको छ। नेपाल र चीन जोड्ने एकमात्र मितेरी पुल पनि पूर्ण रूपमा बगाएको छ। अहिले पनि त्यहाँ सयौं इभी गाडीहरू जो सुखा बन्दरगाहमा राखिएको, पार्किङ गरेर राखिएको गाडीहरू, सामान लिन आएको कन्टेनरहरू पनि सयौंको संख्यामा बगाइएको छ। त्यसमा भित्र कतिजना चालकहरू थिए, त्यसभित्र कति मान्छेहरू थिए यकिन भइसकेको छैन। सम्पर्कमा आउने क्रम जारी नै छ। अहिले पनि त्यो रसुवागढी उसमा नेटवर्क लगायतको र मौसमको कारणले गर्दा हेलिकप्टर पनि जान नसकेको भन्ने कुरा हामीलाई यहाँ सुरक्षाकर्मीले बताउनु भएको छ। त्यसै गरी नुवाकोटमा चाहिँ विद्युत नगरपालिका वडा नम्बर 1मा दाउरा लिन बिहान जानुभएको एक दम्पति झन्डै 4 घण्टापछि नेपाली सेनाको हेलिकप्टरले सकुशल उद्धार गरेको छ। अहिले नुवाकोटको बेत्रावती लगायतका धेरै ठाउँहरूमा खेतीयोग्य अहिले म ठ्याक्कै यो निर्माणाधीन त्रिशुली 3B hydro पावरको अगाडि छु। यस हाइड्रो पावरको हेडवर्क्स र तल पनि क्षति पुर्याएको छ। यता भर्खरै म तपाईँलाई अलिकति देखाउन गइराखेको छु। यता यो भर्खरै रसुवागढीतर्फ जानको लागि पहिरो बेसी हुँदै जाने यसपालि मात्र करोडौँ खर्च गरेर बनाएको मोटर बाटो पूर्ण रूपमा बगाएको छ। अहिले हामी त्रिशुली 3A 3B hydro पावरको यो निर्माणाधीन स्थलमा छौँ। खेतीयोग्य भूमिहरू धेरै बगाएको छ र रसुवा अहिले पनि पूर्ण रूपमा विद्युत, टेलिफोन लगायतबाट विच्छेद छ। त्यहाँ आधिकारिक अझै कति भइसक्यो भन्ने कुराहरू आउन बाँकी छ। यो दुखद घडीमा हुन त मौसम पूर्वमा अनुमानले अलि धेरै अगाडिदेखि नै तिब्बत क्षेत्रमा धेरै ठुलो पानी पर्नेले सतर्कता अपनाउनु भनेर राज्यलाई खबरदारी गरिराखेको थियो, तर राज्यले त्यसप्रति खासै ध्यान दिएको देखिँदैन र आज ठुलो जनधनको क्षति हुन पुगेको छ। सायद सतर्कता अपनाएको भए यति ठुलो क्षति बेहोर्नु पर्दैन थियो होला। यस दुखद घडीमा हामी पनि उद्धारको लागि के सकिन्छ भनेर सूचना दिनको लागि र यो विशेष त नदी त्रिशुली नदीको आसपास तटीय क्षेत्रमा रहनुभएका महानुभावहरूलाई सुरक्षित स्थानमा बस्नको निमित्त आग्रह गर्नको लागि हामी मैलुङ, यस रसुवाको मैलुङ क्षेत्रसम्म आइपुगेका छौँ। यहाँ हाम्रो राष्ट्रिय अनुसन्धानको एकजना सर पनि हुनुहुन्छ, उहाँ पनि रिपोर्ट लिँदै हुनुहुन्छ। यहाँ अहिले पनि नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको ठुलो सङ्ख्यामा यो नदी तटीय क्षेत्रहरूमा राहत उद्धारको लागि खटिरहनु भएको हामी देख्न सक्छौँ। अहिले भर्खरै मैले यहाँबाट देखाइरहेको छु जुम गरेर नेपाली सेनाको हेलिकप्टर रसुवाको रसुवागढी नाकातर्फ गइराखेको छ। अघि दुईचोटि गएर पनि मौसमको कारणले फर्किएको भन्ने कुरा अहिले नेपाली सेनाको मेजरले हामीलाई बताउनु भएको थियो। यस दुखद घडीमा हामी सतर्कताका साथ सुरक्षित भएर बस्नुको विकल्प छैन। हामी आफू आफू नै सुरक्षित भएर बस्नुपर्नेछ। राज्यको मात्रै भर पर्यो भने झन् ठुलो धनजनको क्षति हुने कुरा हामीले देखिसकेका छौँ। अरबौंको क्षति भएको छ। अहिले पछिल्लो समय अझ विशेष त भन्ने हो भने भारतले नाकाबन्दी गरिसके पछाडि सुरुवात भएको यो रसुवाको महत्त्वपूर्ण व्यावसायिक नाका आजबाट पूर्ण रूपमा विच्छेद भएको छ। चाइना सरकारले बनाइदिएको मितेरी पुल बगाएको छ भने सुक्खा बन्दरगाह भन्सार नै बगाएको छ। यो दुखद समाचार हो राज्यको लागि पनि। अहिले म यो रसुवाको भेगमा छु। यहाँ अहिले स्थानीय तहका अध्यक्षज्यूहरू पनि आउनुभएको छ। उत्तरगया गाउँपालिकाको अध्यक्षज्यू यहाँ आउँदै हुनुहुन्छ। अहिलेसम्म सूचना अनुसार सयौं इबी गाडीहरू जो भन्सारमा आएर भन्सार पास गर्नको लागि बसेका सयौं इबी गाडीहरू, साना कारहरू, इबी माइक्रोहरू सयौंको संख्यामा बगाएको भनेर समाचार, चालकहरू बगाएको भनेर पनि भइरहेको, आधिकारिक पुष्टि हुन सकेको छैन। त्यहाँभित्र कतिजना मान्छेहरू थिए भनेर पनि अहिले पुष्टि भइसकेको छैन। अहिलेसम्म 18 जना नागरिकहरू अहिले भर्खरै यहाँ नेपाली सेनाको एउटा टिमले दुखद एउटा खुट्टाको लास मात्रै, एउटा यो खुट्टा मात्रै भेटेको छ। यहाँ अहिले पनि गाडीहरू बगाएको देख्न सकिन्छ, लासहरू बगाएको देख्न सकिन्छ। अहिले फेरि म तपाईँलाई फेरि जानकारी गराउँ, खोला फेरि बढ्दै गइरहेको छ। अहिले केही घट्दै गइरहेको खोला फेरि खोलाको सतह बढ्दै आइराखेको छ र यहाँ हामीलाई यो पुलबाट पनि लाइभ गर्नको लागि सुरक्षाकर्मीले पछि हट्नको लागि हामीलाई आग्रह गरिरहनु भएको छ। हस् त मैले अहिलेसम्मको यो लेन्दे, चाइनामा लेन्दे, रसुवामा भोटेकोशी र तल आएपछि त्रिशुली नदीको रूपमा परिचित यो खोलाको आजको वितण्डा, यो दुखद समाचार यहाँहरूलाई उज्यालो नेटवर्क अनलाइन मार्फत मैले यो फिल्डमा आएर गरेको छु। म फेरि एकचोटि के आग्रह गर्न चाहन्छु भने त्यो रसुवा, नुवाकोट र धादिङको नदी तटीय क्षेत्रमा धेरै बस्तीहरू छ, सुकुम्बासी बस्तीहरू पनि छ। म यहाँ बस्तीमा रहनुभएका सम्पूर्ण महानुभावहरूलाई म सुरक्षित स्थानमा जानको लागि पनि म यसै यो लाइभ मार्फत हार्दिक आग्रह गर्दै म पछि फेरि यहाँको पछिल्लो विवरणहरू र यहाँको सुरक्षा निकायले दिने आधिकारिक धारणाहरू लिएर फेरि उपस्थित हुनेछु। हस्त, धन्यवाद।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।